गत मङ्सिर 22 गते युरोप प्रस्थान गरेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा स्वदेश फर्किएकी छिन्। युरोपबाटै भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री राणा सोमबार भारतको नयाँ दिल्ली हुँदै काठमाडौँ फर्किएकी हुन्। उनी पुस 4 गते जर्मनीको बर्लिनबाट नयाँ दिल्ली पुगेकी थिइन्। तर यसपटक उनको नयाँ दिल्लीमा राजनीतिक भेटघाट किन भएन भन्ने चासोसहित प्रश्न उठिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 20 मङ्सिरमा चीन भ्रमण गरेर फर्किएबाटै उनको भारत भ्रमणका लागि पहल भइरहेको थियो, तर हालसम्म भारतीय पक्षबाट निम्तो आएको छैन। यस्तोमा परराष्ट्र मन्त्री आरजुको दिल्ली यात्रालाई ओलीको सम्भावित भारत भ्रमणसँग जोडेर हेरिएको थियो। अझ दिल्लीस्थित नेपाली दूतावासमा सत्तारूढ नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावली समेत रहेको तस्बिर सार्वजनिक भएपछि भ्रमणकै प्रयासका रूपमा हेरिएको थियो। आरजु स्वयंले भने आफ्नो दिल्ली भ्रमण कुनै औपचारिक विषयभन्दा अरू नै प्रसङ्गमा केन्द्रित भएको टिप्पणी गरेकी छिन्। सोमबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री राणाले भनेकी छिन्, यो पटकको भ्रमण त्योभन्दा अरू नै विषयमा केन्द्रित थियो, त्यसैले छलफलका लागि समय लिएनौं, छलफल राख्दा पनि राखेनौं। युरोपबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी देउबा पुस 8 गते स्वदेश फर्किन्। उपचारका लागि निजी भ्रमण भनिए पनि आरजुको भ्रमण भारतलाई विश्वासमा लिएर प्रधानमन्त्री ओलीको भ्रमण गराउने उद्देश्यमा केन्द्रित थियो, तर दिल्लीमा एक उच्चस्तरीय भेट समेत हुन सकेन। आरजु नयाँ दिल्ली पुग्दा विमानस्थलमा भारतका तर्फबाट विदेश मन्त्रालयका नेपाल डेस्क हेर्ने उपसचिव अमित मिश्र प्रोटोकलका लागि उपस्थित थिए, तर परराष्ट्र मन्त्री देउबालाई अरू औपचारिक सम्मान दिएन। उनलाई गाडीको व्यवस्था समेत नभएपछि नेपाली राजदूत चढ्ने गाडीमा होटल गएकी थिइन्। आरजु दिल्ली पुगेकै दिन नेपाल डेस्क हेर्ने अधिकारीले कार्यवाहक राजदूत सुरेन्द्र थापासँग भेट गरे। आरजुलाई भने भेट्न मानेनन्। आरजुले भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार डोभाल, विदेश मन्त्री डाक्टर जयशंकर, गृहमन्त्री अमित शाह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्र, भारतीय गुप्तचर संस्था रका प्रमुख लगायतसँग भेट्न खोजेकी थिइन्। सुरक्षा सल्लाहकार डोभाल चीनबाट फर्केपछि 21-22 डिसेम्बरमा प्रधानमन्त्री मोदीसँगै कुवेत भ्रमणमा गए। विदेश मन्त्री जयशंकर पनि कुवेततिरै लागे भने विदेश सचिव मिश्री मरिसस गएर फर्किएका थिए। मन्त्री देउबाले भेट्न खोजेका बारे नेपाली दूतावासको चासोमा भारतीय पक्षले पछि अपडेट गर्छौं भन्ने सन्देश दिएको थियो। भारतीय संस्थापन र राजनीतिक नेतृत्व कसैसँग भेट नभएपछि आरजुले आफ्नो भ्रमण 2 दिन लम्ब्याइन्। डिसेम्बर 21मा काठमाडौँ फर्कने पूर्व निर्धारित कार्यक्रम रहेकोमा उनले 23सम्म लम्ब्याइन्। यस बीचमा पनि कुनै भेट हुन सकेन र उपलब्धिहीन दिल्ली भ्रमण पूरा गरेर आरजु स्वदेश फर्किएकी छिन्। स्वदेश फर्कनु अघि आरजु इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी भइन्। भाजपाका पूर्व सचिव राम माधवसँगको पुरानो चिनजानका आधारमा उनीसँग उनको भेट भयो। राजनीतिमा निष्क्रिय जस्तै रहेका राम माधवको फाउन्डेसनले नेपालका नेता गएका बेला भारतमा अन्तर्क्रिया राख्ने गरेको छ। गत भदौमा दिल्ली जाँदा आरजुलाई प्रधानमन्त्री सरह ट्रिट दिएको भन्दै नेपालमा चर्चा भएको थियो। भदौ पहिलो साता भएको भ्रमणका बेला आरजुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। आरजुको जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच भेटवार्ता भएको थियो। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नलिएको कतिपयको बुझाइ छ। ओलीले डिसेम्बर 2 देखि चीन भ्रमण गरेका थिए। भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। दिल्लीस्थित नेपाली दूतावासका अधिकारीका अनुसार अन्तिम समयसम्म पनि परराष्ट्र मन्त्री राणाको राजनीतिक भेटघाटका लागि पहल भइरहेको थियो। यसअघि स्वास्थ्य उपचारका लागि गत भदौमा नयाँ दिल्ली जान लागेकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतले आफै रुचि देखाएर औपचारिक भ्रमणमा बोलाएको थियो। भारतले समेत रुचि देखाएर औपचारिक निमन्त्रणा गरेपछि उनी भदौ 2 देखि 5 दिने भ्रमणका लागि दिल्ली पुगेकी थिइन्। त्यहाँ उनलाई उच्च महत्त्व दिएको थियो। समकक्षी एस जयशंकरसँग द्विपक्षीय वार्ताका अलावा उनले प्रधानमन्त्री मोदीसँग पनि भेट गरिन्, जुन भेटमा विदेश मन्त्री जयशंकर, सुरक्षा सल्लाहकार अजित डोभाल सहित वरिष्ठ सरकारी अधिकारीहरू सहभागी थिए। तर 4 महिनापछि राणाको दोस्रो भारत यात्रा भने नितान्त भिन्न देखिएको छ। गैर सरकारी भ्रमणमा गएकी राणाले यसपटक भारतीय सरकारको उच्च सत्कार त प्राप्त गरिनन् नै, 5 दिन भारतमा रहँदा उनले झिना मसिना कार्यक्रममै समय व्यतीत गर्नु परेको छ। गत असार अन्तिम साता प्रधानमन्त्री बनेका ओलीलाई भारतले अहिलेसम्म औपचारिक निम्तो दिएको छैन। राणाको यसपटकको दिल्ली यात्रामा पनि एउटा पनि उच्चस्तरीय भेटवार्ता नभएकाले ओलीलाई भारतबाट आफ्नो निम्तो आउने सम्भावना कम रहेको कूटनीतिक मामिलाका जानकारहरूको भनाइ छ।